दुई दाँत मात्रै मुखमा बाँकी छन्, हातका औँलाका सबै नङ झरेका छन्, बोली प्रष्ट छैन, बोल्न समेत अप्ठ्यारो छ। विगत 23 वर्षदेखि ठोस खान सक्दैनन्, झोलिलो कुरा पनि अरूले नै खुवाइदिनुपर्छ, त्यो पनि सुताएर। पिसाब पनि नियन्त्रण हुँदैन। आगन्तुकसँग भेटघाट र संवादसँग कुनै रुचि छैन। 23 वर्षअघि जिब्रोको क्यान्सर भएर जिब्रो काटिएका शिरोमणि एवं प्रख्यात गायक भक्तराज आचार्य एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली आफूलाई भेट्न आइपुग्दा अभूतपूर्व उत्साहमा थिए। भक्तराजको अनुहारमा यति धेरै खुसी धेरै वर्षपछि मात्रै देख्न पाएको उनकी श्रीमतीले छोराहरू सत्य स्वरूपसँग भन्दै थिइन्। उनलाई भेट्न ओली आइतबार दिउँसो महालक्ष्मी स्थान स्थित आचार्यको निवास पुगेका थिए। आफूलाई भेट्न ओली आउने थाहा पाएपछि ओछ्यानबाट उठेर सोफामा बसेका थिए उनी। ओली आइपुगेपछि हात समाउँदै भक्तराजले आफ्नो बैठक कोठामा लगे र भित्ताभरि झुन्डिएका आफ्ना सम्मानपत्रहरू देखाए। लडखडाउँदो बोलीमा उनले ओलीसँग भने, मैले गीत सङ्गीतको क्षेत्रमा केही गरेँ, अब यसको संरक्षणमा तपाईँको साथ चाहिन्छ। ओलीले पनि भक्तराजका हात सुमसुमाउँदै भने, गीत सङ्गीतको राजमार्ग तपाईँले बनाउनु भएको छ, अब आउने पुस्ताले तपाईँकै बाटो नहिँडी सुख छैन। एकैछिनको मौनतापछि ओलीले भक्तराजको स्वास्थ्य र उमेर सम्बन्धी जानकारी लिए। तपाईँ कति वर्षको हुनुभयो? भक्तराजले नबुझिने शब्दमा जवाफ दिए अनि छोरा स्वरूपले बुझाइदिए, तपाईँले बुझ्नु भएन कि 75 वर्षको भएँ भन्नुभएको हो बुवाले। अनि सोध्ने पालो भक्तराजको। उनले ओलीलाई परिवार र सन्तानका बारे सोधे। तपाईँका छोराछोरी कतिजना? ओलीले जवाफ दिए, मेरा घरभरि छोराछोरी छन्, तर आफ्नै सन्तान छैनन्। ओलीको जवाफले भक्तराजले आश्चर्य मान्दै फेरि सोधे, हो र? अनि फेरि भक्तराजका दुई छोराहरूतिर देखाउँदै जवाफ दिए ओलीले, सत्य र स्वरूप जस्ता सन्तान हुन्छन् भन्ने के ग्यारेन्टी र? अनि सबै हाँसे। अरूसँग बोल्न नरुचाउने भक्तराजले फेरि नबुझिने बोलीमा ओलीको प्रशंसा गर्न थाले। छोराहरूले अर्थ लगाए, 5 वर्ष मात्रै तपाईँ प्रधानमन्त्री भएको भए रेलको मात्र के कुरा, हाम्रो पानी जहाज पनि हुन्थ्यो। ओलीले आफूबारे भक्तराजले गरेको टिप्पणी सुनि मात्रै रहे। कुरा चल्दै गर्दा भक्तराजका नाति कोठामा आइपुगे अनि सत्यराजले छोरालाई काखमा लिँदै सोधे, बाबु भन्देऊ त हाम्रो देशको प्रधानमन्त्री को हो? भक्तराजका नातिले जवाफ दिए, केपी ओली। ओलीले तत्कालै जवाफ दिए, अब अर्को नाम सिकाउनु पर्यो नि त। सत्यराजले ओलीतिर हेर्दै भने, हरेक बच्चाले नाम सम्झिने तपाईँ जस्तो प्रधानमन्त्रीहरू को छ र? ओलीले भक्तराजका गीतहरूको प्रशंसा निकालेर जहाँ छन् बुद्धका आँखा राष्ट्रिय गीत आफूलाई अत्यन्त मनपर्ने बताए र सबैजसो भजनहरू सुनेको जानकारी दिए। अनि भक्तराजले पनि ओलीको बहुविषयमा जानकारी राख्ने बानीको प्रशंसा गरे। एउटा मान्छे एउटा विषयमा अभ्यस्त हुन्छ, तर सबै विषयमा बुझ्ने यस्तो नेता हुनुहुँदो रहेछ। भक्तराजले खुसी प्रकट गर्दै भने, मसँग भेट्न घरमै आउनु भएको छ, यो सिङ्गो कलाकार जगतको सम्मान हो। ओलीले पनि आफ्ना घरमा वाद्यवादनका सामग्री भएको बताए र सत्य स्वरूपलाई आफ्नो घरमा आएर बाजा बजाउन निम्तो दिए। भक्तराजको स्वास्थ्यबारे ओलीले थप जिज्ञासा राखे। उनले ओलीलाई धेरै समय बाँचेर देशको सेवा गर्न सुझाए। मैले त जे गरे गरिसके, गीत सङ्गीतका लागि छोराहरू छन्, अरू पनि जन्मेका छन्, म मरे पनि केही हुन्न, तर देशका लागि तपाईँ चाहिँ बाँच्नुपर्छ, भक्तराजले भने। भक्तराजले यस्तो भन्दा ओली हाँसी मात्रै रहे। त्यसपछि केही बेर उनीहरूबीच दुईजनाको स्वास्थ्यबारे छलफल भयो। भक्तराज र ओली बीचको संवादको अन्त्यतिर छोराहरूले निवास नजिकै भक्तराज चोक स्थापनाको पहल गर्न ओलीसँग माग गरे। ओलीले पनि आफूले सक्दो पहल गर्ने बताए अनि केही बेर दुवै परिवारबीच फोटो सेसन भयो। ओली हिँड्ने बेलामा स्वरूप राजले भने, हामी देश विदेश घुम्यौँ, जहाँ जाँदा पनि सबैले किन केपी ओली भन्दा रहेछन् भन्ने बल्ल आज थाहा भयो। तपाईँ जस्तो बोलीको अडान भएको र कलाकारको निष्ठा बुझ्ने मान्छे अरू देखिन। देश यस्तो अवस्थामा छ, ओछ्यानमा लडिरहेको कलाकारको पनि तपाईँलाई याद छ। ओली गाडी चढ्न थालेपछि भक्तराजका नाति ओलीसँगै आफू पनि जान जिद्दी गरिरहेका थिए।
गाडीको सिसा खोल्दै ओलीले हात हल्लाए। क्यान्सरलाई जितेका भक्तराज आचार्यले भने, म मरे पनि देशका लागि केपी ओली बाँच्नुपर्छ। यो सामग्री हामीले www.chakrapath.comबाट साभार गरेका हौँ।